असार महिनाको अन्तिममा आएको बाढीका कारण प्रदेश 2 का बाढी पीडितलाई औषधि अभाव भएको छ। बाढीको भेल गाउँ बस्तीमै पसेपछि सर्वसाधारणमा विभिन्न खालका संक्रमण देखिएका छन्, तर औषधिको अभावमा उनीहरूले उपचार हुन नसकेको हो।
असार महिनाको अन्तिम साता आएको बाढीले प्रदेश 2 का 75% भन्दा बढी भूभाग डुबानमा परेका थिए। बस्ती डुबानमा परेपछि सर्वसाधारणमा विभिन्न खाले स्वास्थ्य समस्याहरू देखिएका छन्। स्वास्थ्य संस्थाहरूमा बिरामीको चाप बढ्दै गए पनि औषधिको अभावमा उपचार हुन पाएको छैन।
एउटा घाउ थियो होइन सानो, मैले कहिले सोधेको यसको औषधि छ पाउँछ कि पाउँदैन होइन, उसले भन्छ औषधि पाउँदैन छैन औषधि भनेको।
बाढीको कारणले हाम्रो छिमेक गाउँमा अनेक किसिमको बिमारी फैल्नको पनि डर छ। तर औषधिको त कुरै छाड्देऊ, सरकारबाट अथवा स्थानीय तहबाट सरसल्लाह दिने, बिमारीबाट कसरी बच्ने, कुनै पनि मान्छे पनि हाम्रो गाउँ अथवा टोल छिमेकमा कोही पनि आएको छैन।
बाढी गएको एक साताभन्दा बढी समय बितिसके पनि सरकारी टोली पीडितहरूको तथ्याङ्क सङ्कलन र निर्देशनमै सीमित छ।
यहाँ पेसेन्टको चाप बढी छ। एउटा घोडघाट स्वास्थ्य चौकी भएर पनि यता चारैतिरका गाउँका बिरामीहरू यहाँ आउँछन् र औषधिहरू समयभन्दा अघि नै सक्छ। त्यस हिसाबले यहाँ औषधिको अवस्था एकदम न्यून छ।
कुनै कमी हुन हामी बाँकी राख्दैनौँ र हामी कहाँ औषधि प्रशस्तै छ, यसमा कमी छैन। र जहाँ डाटा आउनलाई किन आउन त आइरहेछ, प्रारम्भिक डाटा हामीले लिएर तत्काल चाहिँ राहत र उद्धारको कार्यक्रम हामी सञ्चालन गरिसकेका छौँ।
विभिन्न नदी खोलामा आएको बाढीको भेल गाउँमै पसेपछि सर्वसाधारणमा झाडा पखाला, रगतमासी, चर्मरोग, हेपाटाइटिस, औलो, डेङ्गु लगायत विभिन्न खाले संक्रमण बढ्ने खतरा छ।
अहिले घर घर जानु जरुरी छ र चाहिँ नि रोकथामको उपायहरूबारे बताउनु छ। त्यसकारणले नियत सफा गरेर सक्रियताका साथ स्वास्थ्यकर्मीहरू र हामी सबै लाग्यौँ भने यो टिमवर्क हो, यसमा सबै लाग्यौँ भने हाम्रो प्रदेशमा चाहिँ नि महामारी चाहिँ नि फैलिन सक्दैन।
बाढी प्रभावित क्षेत्रमा पानीको सतह घट्दै गए पनि दूषित पानीको प्रयोग र माछा लगायतका जलचरको जथाभावी उपभोगले स्वास्थ्य समस्या झन बढ्ने जोखिम थपिएको छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश पाण्डे र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।